भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्ध जीवनी भाग 1, सिद्धार्थको बाल्यकाल, लेखक बुद्धदास भिक्खु। आजभन्दा 2600 वर्ष अगाडि हिमालय मुनिको फाँटलाई जम्बुद्वीप भनिन्थ्यो। त्यहाँ अनेक साना ठुला अधिराज्यहरू तथा गणराज्यहरू थिए। ती अधिराज्यहरूमा राजाहरू तथा गणराज्यहरूमा गणपतिहरू शासन गर्दथे। त्यहाँ हिमालय नजिकै राप्ती नदीको किनारमा शाक्य जातिको कपिलवस्तु भन्ने राज्य थियो। यसको राजधानी कपिलवस्तु नगर थियो। गौतम थर भएका शुद्धोदन यहाँको राजा हुनुहुन्थ्यो। महामाया देवी राजा शुद्धोदनकी महारानी थिइन्। राजा शुद्धोदन तथा महारानी महामाया देवीको विवाहित जीवनको धेरै समयपछि मात्र महामाया देवी गर्भवती भइन्। सुत्केरी हुने दिन नजिक आउँदा राजासित उनले माइती देवदह नगर जानको लागि अनुमति मागिन्। राजाले खुसी साथ अनुमति दिई महारानी सवारी हुने बाटोघाटो पनि सजाउन लगाउनुभयो। कपिलवस्तु र देवदह नगरका बीचमा लुम्बिनी भन्ने बगैँचा थियो। यहाँको सालवृक्षको घारीमा दुवै देशका मानिसहरू डुल्न आउँथे। यहाँका रुख बिरुवाहरूमा टम्म फुल फुलेका थिए। भमराहरू फुलका रस लिइरहेका थिए। चराचुरुङ्गीहरू मधुर स्वर गुन्जाइरहेका थिए। महारानी महामाया देवी लुम्बिनी बगैँचामा शुक्रबार वैशाख पूर्णिमाको दिन पुग्नुभएको थियो। महारानीले त्यहाँको शीतल छायामा केही छिन डुल्न चाहिन्। तसर्थ लावा लस्करलाई आज्ञा दिई त्यहाँ डुलिरहनुभयो। धेरै बेर नबित्दै त्यहाँ महामाया देवीले एउटा साल वृक्षमुनि एउटा पुत्ररत्न जन्माउनु भयो। यसरी महामाया देवीले लुम्बिनीमा पुत्ररत्न जन्माउनु हुँदा सुसारेहरू तथा लावा लस्करले साह्रै होसियारीका साथ उहाँको देखभाल गरे अनि कपिलवस्तु नगरमा नै फर्काएर ल्याए। आफ्नो पुत्रको मुख हेर्न पाएकोले राजा शुद्धोदन साह्रै खुसी हुनुभयो अनि उहाँले महामाया देवीको विशेष रूपले हेरविचार गर्न लगाउनुभयो। कपिलवस्तु नगरको छेउमै रहेको पहाडमा धेरै ऋषिहरू बस्दथे। त्यसमा कालदेवल भन्ने एक बुढो ऋषिलाई राजा शुद्धोदन तथा कपिलवस्तुवासीहरू खुब मान्दथे। उहाँ राजा शुद्धोदनका पुत्र जन्मेको थाहा पाउनुभई कुमारलाई हेर्न कपिलवस्तुको राजदरबारमा आउनुभयो। राजा शुद्धोदनले आफ्नो राजकुमारलाई ऋषिबाट आशीर्वाद दिलाउन चाहनुभयो। तसर्थ राजकुमारलाई ल्याउन लगाई ढोगाउन खोज्नुहुँदा ऋषिले राजकुमार अति पुण्यवान भएको लक्षण देख्नुभयो अनि ऋषि साह्रै खुसी भएर हाँस्नुभयो। तर फेरि अलि अलि गर्दै मुख निन्याउरो पार्नुभई आफ्ना आँखाबाट आँसु बगाउन थाल्नुभयो। राजा शुद्धोदनलाई यो देखेर आश्चर्य लाग्यो। ऋषिले भन्नुभयो, यो राजकुमारमा महापुरुषको लक्षण छ, अति पुण्यवान हुनुहुन्छ।
पछि ठूलो ज्ञान पाई शास्ता हुनुहुनेछ। तर के गरौँ, म अभागी छु। म अहिले नै बुढो भइसकेकोले उहाँको उपदेश सुन्न पाउने छैन। यस कारणले म हाँसेको र रोएको हुँ। यति भनी ऋषि आफैले राजकुमारलाई दण्डवत गर्नुभयो अनि राजा शुद्धोदनले पनि राजकुमारलाई दण्डवत गर्नुभयो। राजकुमार जन्मेको 5 दिन भयो। राजाले आफ्नो दरबारको प्रासादमा विद्वानहरूको भेला गर्न लगाउनुभयो। राजकुमारलाई नामाकरण गर्नको लागि भेला भएका ती विद्वानहरूले राजकुमारलाई सिद्धार्थ भनी नाम राखे। सिद्धार्थको अर्थ आफूले चाहेको सिद्ध हुनु हो। ती विद्वानहरूले पनि राजकुमारमा शुभ लक्षणहरू देखे। सबैले भविष्यवाणी गरे, यदि यो राजकुमार राज्यमा बस्नु भएमा पछि महान सम्राट हुनुहुनेछ, तर दरबार छोडी प्रव्रजित हुनु भएमा विश्वभरका शास्ता हुनुहुनेछ। तर तीमध्ये कौण्डिन्य नामको एक ब्राह्मण विद्वानले ठोकुवा गरेर भने, सिद्धार्थ कुमार ठुलो भएपछि सम्पूर्ण राज्य छोडी प्रव्रजित हुनुहुनेछ, संसारभरका महानतम शास्ता नै हुनुहुनेछ। सिद्धार्थ ठुलो भएपछि महान सम्राट हुनुहुने कुराले राजा शुद्धोदन तथा भारदारहरूका साथै दुनियाँ पनि खुसी भए। तर राजा शुद्धोदन भने राजकुमारले राजपाट छोडेर संसारभरका शास्ता हुने कुराले चिन्तित हुनुभयो, किनभने उहाँ चाहनुहुन्थ्यो राजकुमार गृहस्थमा बसुन्, छोराछोरी पाउन्, जसले गर्दा दरबार आबाद हुनेछ, राजसिंहासनका उत्तराधिकारी पनि हुनेछ। नामाकरण भएको 2 दिनपछि सिद्धार्थकी आमा महामाया देवीको देहान्त भयो। महारानीको देहान्त भएकोमा सबैले शोक गरे। शुद्धोदन राजाले सबभन्दा बढी शोक गर्नुभयो, किनभने महामाया देवी अति उच्चकुलीन थिइन्, स्त्रीहरू मध्येमा सर्वाधिक गुणवती थिइन्। महामाया देवीको देहान्तपछि राजा शुद्धोदनले सिद्धार्थ कुमारको पालन पोषण गर्ने जिम्मा राजकुमारकी सानी आमा हुनुभएकी महाप्रजापति गौतमीलाई दिनुभयो। महाप्रजापति गौतमीले राजकुमार सिद्धार्थलाई आफ्नै छोरा जस्तै पालन पोषण गर्नुभयो। सिद्धार्थले आफ्नो आमाको मुख हेर्न पाउनु भएको थिएन। यसरी सानी आमा महाप्रजापति गौतमीको लालन पालनद्वारा राजकुमार सिद्धार्थ क्रमशः हुर्कनुभयो। उहाँको शरीर हृष्टपुष्ट भयो। उहाँको मुहार देख्ने सबैजनालाई राम्रो लाग्दथ्यो। उहाँ 8 वर्षका हुँदा राजा शुद्धोदनले अनेक विद्यामा पारङ्गत गुरुहरू दरबारमा लगाई राजकुमारलाई पढ्ने लेख्ने तथा गणित इत्यादि सिकाउन लगाउनुभयो। अनेक विद्याहरूमा निपुण गुरुहरूको निर्देशमा बसेर सिद्धार्थ राजकुमार धेरै विद्यामा छिट्टै पारङ्गत हुनुभयो। यसले गुरुहरूसहित सबैजना आश्चर्यचकित भए। कुनै पनि विषय सिक्न उहाँलाई गाह्रो पर्दैनथ्यो। एकचोटि मात्र सिकेको कुरो पनि याद राख्न सक्नुहुन्थ्यो। उहाँ विद्या पढ्नुमा साह्रै चलाख हुनुहुन्थ्यो। पढेको बिर्सनु हुन्नथ्यो। उहाँ आफ्नो राजपितापछि राज्य सम्पत्तिका अधिकारी हुनुहुन्थ्यो, तर पनि आफू शिष्यको हैसियतले आफ्ना गुरुहरूलाई मान मर्यादा गर्न छोड्नु भएन। उहाँ सोच्नुहुन्थ्यो, गुरुहरूबाट अमूल्य ज्ञान अर्थात् विद्या पाउँछौँ। यस्ता गुणिला गुरुहरूप्रति कृतज्ञ हुनुपर्दछ। राजकुमार सबैप्रति राम्रो व्यवहार गर्नुहुन्थ्यो। शारीरिक बलमा पनि राजकुमार सिद्धार्थ बुद्धि र व्यवहारमा भन्दा कम हुनुहुन्नथ्यो। उहाँ सोमतिला हुनुका साथै धेरै आँटिला पनि हुनुहुन्थ्यो। आफ्ना देशका विभिन्न खेलकुद प्रदर्शनीमा उहाँ सधैँ अगाडि पर्नुहुन्थ्यो। उहाँ एक साहसिला घोडसवार पनि हुनुहुन्थ्यो। रथ हाँक्नमा पनि सानै उमेरदेखि सिपालु हुनुहुन्थ्यो। रथ हाँक्ने प्रतियोगितामा उहाँले देशको सर्वोत्तम पद पाउनु भएको थियो। तर बाजीमा खुब जोरसँग हाँक्नु भए पनि उहाँ आफ्ना घोडाप्रति दयालु हुनुहुन्थ्यो। आफ्नो जितको लागि उसको क्षमताभन्दा बढ्ता दगुराउनु भन्दा त बरु आफ्नै हार जाति मान्नुहुन्थ्यो। राजकुमार सिद्धार्थ आफ्नो घोडालाई मात्र दया राख्नुहुन्नथ्यो, उहाँ सम्पूर्ण प्राणीहरूप्रति पनि दया करुणा राख्नुहुन्थ्यो। उहाँ राजकुमार हुनुभएकोले कहिले कुनै किसिमको दुःख अनुभव गर्न नपरे तापनि अरूहरू प्राणीहरूको दुःखमा आफू पनि दुखी हुनुहुन्थ्यो। उहाँको धारणा थियो, सबै प्राणीहरू चाहे मनुष्य होस् वा अरू जोसुकै होस्, सबैजना सुख चाहन्छन्, कोही पनि दुःख चाहँदैनन्। राजकुमार सिद्धार्थ 8 वर्षका मात्र हुनुभएको थियो। अन्य प्राणीहरूलाई दुःख कष्ट हुने सबै व्यवहारबाट सधैँ पछि हट्नुहुन्थ्यो। यदि कोही दुःख कष्टमा परेको देखेमा तिनीहरूलाई छुटकारा दिल्याउने कोसिस गर्नुहुन्थ्यो। एक दिनको कुरो हो, उहाँले एकजना अर्को दरबारिया राजकुमारले एउटा सर्पलाई पिट्न आँटेको देख्नुभयो अनि उहाँले तुरुन्त जानुभई उसलाई रोक्नुभयो। त्यो राजकुमार भागेर गयो। एक दिन राजकुमार सिद्धार्थ अरूहरू कुमारहरूसँग दगुर्दै खेल्दै हुनुहुन्थ्यो। तिनमा एकजना अर्को राजकुमार पनि थियो। उसको नाम देवदत्त थियो। देवदत्त सिद्धार्थका काकाको छोरो हो। तथापि बानी बेहोरा भने दुईजनामा निकै फरक फरक थिए। राजकुमार सिद्धार्थको मन साह्रै नरम र दयाले भरिएको थियो। उहाँ कहिल्यै कसैलाई दुःख दिनुहुन्नथ्यो। उहाँ कसैले अरूलाई दुःख दिएको हेर्न पनि चाहनुहुन्नथ्यो। उहाँ दुखीको सेवा गर्न सधैँ तत्पर हुनुहुन्थ्यो। तर देवदत्तको बानी भने यसको उल्टो थियो। ऊ प्राणीहरूलाई काटमार गरेर फाल्थ्यो। त्यस दिन पनि ऊ धनुष र बाण लिएर आएको थियो। उसले आकाशमा उडिरहेको एउटा हाँसमाथि ताकेर बाण हान्यो। बाण त्यो हाँसको पखेटामा लाग्यो। हाँस दुखेकोले छटपटाई सिद्धार्थको अगाडि झ्वाट्ट खस्यो। हाँस रक्ताम्य थियो। राजकुमार सिद्धार्थ हतार हतार दगुरेर गई त्यो हाँस कहाँ पुग्नुभयो। हाँसलाई बिस्तारै उठाई अङ्कमाल गरी प्वाखमा लागेको बाण जतनपूर्वक निकाल्नुभयो। रगत बगेको रोक्न शीतल रस भएको रुखपात घाउमा लगाइदिनु भयो। उहाँले त्यो हाँसलाई सुमसुम्याउनु भयो। यसरी आफूले बाण हानेर खसालेको हाँस लिएको देखि देवदत्तलाई साह्रै रिस उठ्यो अनि उसले सिद्धार्थसँग त्यो आफूले बाण हानी खसालेको हाँस माग्यो। राजकुमार सिद्धार्थले त्यो घायल हाँस देवदत्तलाई दिन मान्नु भएन। सिद्धार्थले भन्नुभयो, यदि हाँस मरेको भए पो मार्नेले पाउँछ, तर यो हाँस जिउँदैछ, त्यसैले यसको अधिकारी त यसलाई बचाइराख्ने हो। देवदत्तले जिद्दी गर्दै भन्यो, यो हाँस मेरै हुन्छ, यसलाई मैले आफ्नै हातले बाण हानेर खसालेको हुँ। अन्तमा सिद्धार्थले भन्नुभयो, यो झगडा देशका विद्वानहरूको सभाबाट नै फैसला गराउनु असल होला। यो कुरो देवदत्तले पनि मान्यो। फैसला गरिने सभामा त्यो दिन त्यो हाँसको मुद्दा पनि आयो। यसबारे सभामा धेरै वादविवाद भयो। केही विद्वानहरू एक थरीका विचार राख्दथे भने अरूहरू भिन्नै थरीका विचार राख्दथे। एकजना विद्वानले भने, हाँस राजकुमार सिद्धार्थको हुनुपर्छ, कारण सिद्धार्थको विचारमा जीवन बचाउनु हो, अर्को विद्वानले भने, हाँस देवदत्तको हुनु पर्दछ, किनभने त्यो हाँस देवदत्तले हानेर खसालिएको हो। यसरी विभिन्न विद्वानहरूले आआफ्ना तर्कहरू अगाडि राखेकाले सभा टुङ्गिएन। अन्तमा एकजना युवा विद्वान सभासदले उठेर ठूलो स्वरले भने, सत्यतः जीवनको अधिकार भनेको बचाउन खोज्नेको हुन्छ। त्यसो हुनाले जीवनलाई नाश गर्न खोज्नेको अधिकार बिल्कुलै हुँदैन। यो घायल हाँसको बारेमा न्यायपूर्वक बोल्दा यसको जीवन रक्षा गर्न खोज्ने पक्षको मात्र हुन्छ। तसर्थ यो हाँसलाई बचाउन खोज्नेको अर्थात् सिद्धार्थ कुमारको होस्। युवक विद्वानको तर्कसङ्गत कुरालाई सभासदले स्वीकृत दियो, अर्थात् सिद्धार्थले बचाउन खोजेको हुँदा त्यो हाँस सिद्धार्थलाई नै दिने निर्णय भयो। राजकुमार सिद्धार्थले हाँसलाई खुब माया गरी घाउ निको नहुन्जेलसम्म पालेर पछि त्यसलाई आकाशमा छोडिदिनुभयो। त्यो हाँस जङ्गलको ठुलो तथा गहिरो पोखरीमा गई आफन्तहरूसँग सुखपूर्वक बस्न गयो। त्यस दिनदेखि देवदत्तले राजकुमार सिद्धार्थ उप प्रतिशोध लिने भावना लिएको थियो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्ध जीवनी प्रथम भाग यहीँ समाप्त भएको छ। साधु साधु साधु।